यो अब यताउति देख्दैन कि त्यो घोडालाई यस्तो गर्यो भने सही दिशा लान्छ, मान्छे यसरी हिँड यस्तो लगाम लाएर हिँड्यो भने सडकमा पछारिन्छ कि। घोडालाई लगाम लगायो भने सिधा जान्छ, मान्छेलाई यस्तो लगाइदियो भने मान्छे पछारिँदो रहेछ, ढल्दो रहेछ। अहिले त्यो पार्टी अध्यक्ष र प्रधानमन्त्रीको यस्तो लगावले त्यो यताउति नदेखेर त्यस कारणले सडकमा पछारिएको यो घटना हो। यो हामी जिन्दगीभरि देखिरहेका छौँ। त्यस कारण मैले भन्न खोजेको कुरा के छ भनेदेखि अब एकजना नेता हुनुहुन्छ ज्यादै जड हुनुहुन्छ, अर्को नेता हुनुहुन्छ के ज्यादै अस्थिर। अब त्यो कुरै मिल्नेवाला छैन, एउटा जड सूत्र एउटा अस्थिर, तिनको बिचमा लडाइँ पऱ्यो भने सँगै बस्यो भने के हुन्छ त? अगाडि बढ्छ गाडा, अगाडि त्यो गाडी बढ्छ, अगाडि त्यो पार्टी अगाडि बढ्छ। तपाईँ हेर्दै जानु होला दिन प्रतिदिन अब यो अँध्यारोबाट उज्यालोतिर हुँदै गइरहेको छ। सही के हो मानिसहरूले पत्याउन लागिरहेका छन्। आजको आवश्यकता के, किन हामी केपी शर्मा ओलीको नेतृत्वमा हामी अगाडि बढेका छौँ? त्यसका केही कारणहरू छन्। पहिलो कारण, केपी शर्मा ओलीजी पार्टी एकता गर्दा सर्वसम्मत पार्टी नेता अध्यक्ष हो, उहाँ सर्वसम्मत प्रधानमन्त्री हो। हामी आफैले बनायौँ। पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव राख्नुभयो, माधव कुमार नेपालजीले समर्थन गर्नुभयो, हामीले ताली पिट्यौँ। हामी त्यही छौँ, उहाँहरू कहाँ जानुभयो यो पो अचम्म लाग्छ। हामी त त्यही छौँ, उहाँहरूले कसैलाई सूचना नदिकन जानुभयो। त्यसपछि पार्टीले खोज्यो कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँहरूले सडकमा भेटिनुभयो, उहाँ सडकमा भेट्नुभयो। त्यस कारणले त्यो पार्टीले ठाउँ खाली राखिरहेछ, पार्टीले ठाउँ खाली राखेको छ, उहाँहरूले हटाएको छैन। तपाईँको ठाउँ खाली छ, तपाईँले बाटो बिराएर गलत ठाउँमा जानुभयो। यो हाम्रो न लक्ष्य हो, न उद्देश्य हो, न कार्यक्रम केही पनि होइन। यो विकास र समृद्धिको एजेन्डा छ, तपाईँहरू आउनुहोस् र आफ्नो ठाउँ ग्रहण गर्नुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ भनेर पार्टीले भनिरहेको छ। तर उहाँहरूले मानिरहनु भएको छैन। अब उहाँहरूले के छ भनेदेखि बाघ बुढो भयो भनेदेखि ठुला ठुला जनावरको जन्तुको शिकार गर्न सक्दैन, त्यो फटेङ्ग्राको शिकार गर्छ अरे कि, साना साना फटेङ्ग्रा खोज्दै हुन्छ अरे। त्यस्तो स्थिति भयो। मैले भने चक्कु देखाएर, तरकारी काट्ने चक्कु देखाएर पाकेट मारेर खोजे जस्तो। अब त्यो जमाना गयो, त्यो दिनहरू गयो, त्यो दिन चल्दैन। हामीले केपी शर्मा ओलीलाई किन समर्थन गर्ने भन्दा केपी शर्मा ओली सर्वसम्मत नेता हो, हामी सबैको नेता हो, हामी सबैले बनाएको नेता, संयुक्त पार्टीले बनाएको नेता हो। कसैलाई अध्यक्ष बन्ने मन लाग्यो, कसैलाई प्रधानमन्त्री बन्ने मन लाग्यो भने पार्टी प्लेसमा या म्यारिज हाउसमा गएर बनेर हुन्छ। मलाई पनि इच्छा छ, त्यसो अर्को पार्टी प्लेसमा जानु पर्यो। खै ईश्वरजीलाई छै छैन मलाई थाहा छैन, जसलाई इच्छा लाग्छ पार्टी प्लेस सकेसम्म कार्की पार्टी प्लेसतिर जाने, त्यस्तो हुन्छ। यो त एउटा विधि होला नि, विधिका कुराहरू साथीहरूले सिस्टमका कुरा गर्नुहुन्छ, त्यस्तो हुन्छ कतै? त्यो सम्भव हुन्छ? त्यसरी चल्छ पार्टी। त्यस कारणले केपी ओलीलाई समर्थन गर्ने भनेको उहाँ सर्वसम्मत पार्टी एकता गरिदिएको नेता हो, त्यस कारण समर्थन। केपी शर्मा ओली राष्ट्रियताको, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमानको चाहिँ एउटा खम्बा हो, जो इतिहासले पुष्टि गरिसकेको छ। तपाईँ हामीलाई थाहा छ, म उहाँको नेतृत्वमा 2072 सालमा ऊर्जा मन्त्री भएको। त्यति बेला ठुलो सङ्कट थियो, भूकम्पले तहस नहस पारेको थियो, नाकाबन्दीले सङ्कट थियो। अब म ऊर्जा मन्त्री हुँदा 18-20 घन्टासम्म लोड सेटिङ थियो। त्यस्तो सङ्कटको घडीमा पनि विकास र समृद्धिका एजेन्डाहरू अगाडि बढाएर नाकाबन्दीको विरुद्धमा लडेर अडिग भएर राष्ट्रियताको पहिचान बनाएको, राष्ट्रको एउटा पहरेदार, राष्ट्रको एउटा नेतृत्व गर्ने नेताको रूपमा त्यो हैसियत कसैले देखाएको छैन नेपालमा। त्यस कारणले मान्छ। अहिले दोस्रो पटक उहाँ प्रधानमन्त्री हुँदा साना कुरा छोड्यौँ, लिपुलेख, कालापानी, यसलाई लिम्पियाधुरा 60 वर्षदेखि इन्डियाको कब्जामा छ, नक्साबासम्म हटाइदिए। त्यो बेलासम्म कति प्रधानमन्त्री भयो, कसैले आँट गरेन? एउटा केपी शर्मा ओलीले मात्रै आँट गर्नुपर्ने? त्यस कारणले उहाँले जो चाहिँ नि आफ्नो भूभागलाई फिर्ता गर्ने उद्देश्यले नक्सामा राखेर प्रकाशन गरेर अगाडि बढ्नुभयो, त्यस कारणले मान्यो। विकास र समृद्धिका एजेन्डाहरू अगाडि बढाइरहनु भएको छ। राष्ट्रको हितको लागि, राष्ट्रको सुरक्षाको लागि, राष्ट्रको गौरवको लागि, संविधानको रक्षाको लागि, सङ्घीय गणतन्त्रको रक्षा अघि भनिसक्नु भएको, सङ्घीय गणतन्त्रको रक्षाको लागि त्यति मात्रै होइन, जनयुद्ध र जनआन्दोलनको रक्षाको लागि पनि। जनयुद्धले गरेर खेलेको भूमिका, त्यसले गरेको योगदान, जनआन्दोलनले खेलेको भूमिका र योगदानको रक्षाको लागि पनि केपी शर्मा ओली चाहिँ अहिले छोडिसक्यो। मैले भनिसकेँ रसी गल गई ऐँठ रह गया, कोही कोही हुनेवाला छैन। केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनका घाइतेहरूलाई निःशुल्क उपचार गराउने क्याबिनेटमा नेतृत्व, क्याबिनेटमा पास गराउनु भयो। अरू जनयुद्धका नायक भन्ने साथीहरूले पनि त मन प्रधानमन्त्री सम्हाल्नु भएको थियो नि, उहाँले त्यो इच्छा जाहेर गर्नु भएन, त्यो हिम्मत गर्नु भएन। केपी शर्मा ओलीले गर्नुपर्ने त्यो जायज कुरा। अब शान्ति प्रक्रिया अधुरा काम पनि केपी शर्मा ओलीकै नेतृत्वमा हुन्छ। तपाईँ हेर्दै जानु, चाहे त्यो शान्ति प्रक्रियासँग सम्बन्धित विषय, सत्य निरूपण वा बेपत्ता आयोगहरू निर्माण गरेर शान्ति प्रक्रियाका कामहरूलाई पुरा गर्ने उहाँको लक्ष्य छ। हामी त्यसमा एकताबद्ध छौँ। सँगसँगै अब हिजोका जनयुद्धका ती चाहिँ योद्धाहरूले, जनआन्दोलनका योद्धाहरूले गरेको भूमिकाको सम्मान पनि गर्ने उहाँको इच्छा छ। उहाँले त अब ती जनयुद्ध जनआन्दोलनको सबै लिगेसी त केपी शर्मा ओली आउने भयो। किन राष्ट्र निर्माणको, राष्ट्रिय एकताको उहाँ प्रतीक बन्नुपर्छ र उहाँ हुने दिशातिर अगाडि बढ्नुहुन्छ। त्यस्तो हिम्मतदार, त्यस्तो चाहिँ नि दृढ इच्छा शक्ति भएको नेता हो, राष्ट्रलाई युनिफाइड गर्न सक्ने। यहाँ त कचकच गरेर खालि पदको बार्गेनिङ गरेर काम नगर्न नदिएर हैरान परेसान गरेर जब चाहिँ उहाँलाई चाहिँ काम गर्न नदिने अनि आरोपपत्र मात्रै पेस गर्ने, कचकच गरिरहने, गनगन गरिरहने, अनि पछि लास्टमा आरोपपत्र पेस गरेर सडकमा पछार्छु भन्दा आफै पछारिन पुगेका साथीहरूले अब के गर्नेवाला छैन। अब त्यो सम्भव म देख्दिनँ। त्यस कारणले कैयौँ साथीहरूलाई भरम होला, जब जब यी भरमहरू क्लियर हुँदै जानेछन् यो देशमा अब नयाँ ढङ्गले, हिजो पार्टी एकता गरियो त्यो राम्रै भयो, अहिले त्यो चाहिँ विभाजनको दिशा त्यो राम्रो होइन, तर अब विचारको आधारमा ध्रुवीकरण हुन्छ। अब मूल थलो भन्नुहोस्, मूल संस्थापन पक्ष, मूल नेतृत्व भनेको यही हो। यसको आधारमा साङ्गठनिक नेतृत्व, वैचारिक नेतृत्व, आन्दोलनको नेतृत्व, विकास र समृद्धिको नेतृत्व अब यही संस्थापनबाट हुन्छ, अरूबाट हुँदैन, त्यो सम्भव छैन। यही शुभकामना दिँदै अब यो प्रेस सङ्गठन
र सकारात्मक दिशामा लानका निम्ति होइन, पार्टीमा विभाजन निम्त्याउनका निमित्त, विभाजनको आधार तयार गर्नका निम्ति तयार गरिएको, प्रस्तुत गरिएको विभाजनको आधारपत्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, उहाँले जुन प्रकारका आरोपहरू आफ्नो त्यो चाहिँ कथित प्रस्तावमा उहाँले प्रस्तुत गर्नुभयो, ती आरोपहरूमध्ये कुनै एउटा आरोप पुष्टि गर्न सक्ने सामर्थ्य उहाँले प्रदर्शित गर्न सक्नुहुन्न। उहाँले आरोप लगाउनुहुन्छ, सङ्गीन प्रकारका आरोपहरू लगाउनुहुन्छ, तर त्यसलाई पुष्टि गर्ने सामर्थ्य उहाँसँग छैन। हामीले भन्छौँ उहाँलाई आरोप फिर्ता लिनुहोस् र पार्टी एकतालाई अक्षुण्ण राखेर अगाडि बढौँ, उहाँ आरोप फिर्ता लिन पनि तयार हुनुहुन्न। यस खालको परिस्थिति पार्टीको आन्तरिक जीवनमा देखा पर्यो र एउटा यस्तो अवस्था देखा पर्यो कि पार्टी साँच्चै नै पार्टीको एकता सुरक्षित रहन्छ कि रहँदैन भन्ने खालको अवस्था देखा पर्यो। यद्यपि आजका मितिसम्म आइपुग्दा पनि नेपाल कम्युनिस्ट पार्टी निर्वाचनको आयोगको नजरमा अथवा कानुनी भाषामा भन्दा औपचारिक रूपले विभाजित भइसकेको छैन, तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ। हामीले यो पार्टीको एकतालाई जोगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामनेमा छर्लङ्ग नै छ। म यहाँहरूसँग राख्न चाहन्छु, खास गरिकन यो जुन प्रकारको परिस्थिति पार्टीको जीवनमा देखियो, हामीले चाहिँ उहाँलाई भन्यौँ के हो मतभेदहरू के हुन्, सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा मतभेद छन् भनेदेखि सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा छलफल गर्नका निम्ति हामीले चैत्र महिनामा महाधिवेशन गर्दैछौँ। आउनुहोस्, बहस गरौँ, विवाद गरौँ, महाधिवेशनको प्लेटफर्ममा पुगेर उपयुक्त ढङ्गले छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुगौँ। तर उहाँलाई त्यसमा रुचि भएन। उहाँहरूको ध्यान, उहाँहरूको धारणा, उहाँहरूको सम्पूर्ण ध्यान के कुरामा केन्द्रित रह्यो भने कसरी पार्टीको सत्ता कब्जा गर्ने, कसरी मुलुकको सत्ता कब्जा गर्ने, कसरी प्रधानमन्त्रीको पदबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, कसरी पार्टीको प्रथम अध्यक्षबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, योभन्दा अर्को कुनै ध्येय, कुनै उद्देश्य उहाँहरूको देखिएन। त्यस हिसाबले उहाँहरू अगाडि बढ्दै जानुभयो र हामीले भन्यौँ ल ठिक छ, तपाईँले जुन प्रकारका आरोपहरू लगाउनु भएको छ, आउनुहोस्, बसौँ, छलफल गरौँ, पार्टीभित्रका समस्याहरू भने पार्टीमा बसेर छलफल गरौँ, पार्लियामेन्टको समस्या हो भने संसदीय दलमा बसेर छलफल गरौँ। तर यहाँले देख्नुभएको छ पार्टीमा गम्भीर प्रकारका आरोपहरू त लगाउनु भयो उहाँहरूले, तर ती आरोपहरूलाई पुष्टि गर्ने तागतका साथमा उहाँहरू पार्टीको स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुन सक्नु भएन। यहाँले देख्नुभएको छ संसद प्रधानमन्त्री हटाउनका निमित्त उहाँले अनेक प्रकारका कोसिसहरू त गर्नुभयो, तर प्रधानमन्त्रीका विरुद्धमा संसदीय दलको बैठकमा दलको नेता परिवर्तन गर्नका निम्ति उहाँले प्रस्ताव गर्ने, दलको नेता परिवर्तनको प्रस्ताव राखेर दलको बैठकमा उपस्थित हुने आँट गर्नु भएन। हामीले भनेका थियौँ प्रधानमन्त्रीमाथि अविश्वास छ भनेदेखि बहुमत प्राप्त दलको नेताको हैसियतले प्रधानमन्त्रीको जिम्मेवारीमा कमरेड केपी शर्मा ओली हुनुहुन्छ र दलको बैठक बसौँ, त्यहाँ छलफल गरौँ। संसदीय दलको बैठकको मेजोरिटीले कमरेड केपी शर्मा ओलीलाई अस्वीकार गर्छ भने उहाँ प्रधानमन्त्रीको जिम्मेवारी छोड्न तयार हुनुहुन्छ। तर उहाँले त्यो कुरा गर्नु भएन, किनभनेदेखि उहाँलाई राम्रोसँग थाहा थियो केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर केन्द्रीय कमिटीको बहुमत सदस्यहरूको समर्थन जुटाएर कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन सम्भव छैन। यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो। त्यसले गर्दा उहाँले केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्ने त्यो बाटो उहाँले रोज्न चाहनु भएन, त्यसका निम्ति तत्पर हुनु भएन। त्यसै गरी उहाँलाई राम्रोसँग थाहा थियो संसदीय दलको नेताबाट हटाउन केपी शर्मा ओलीलाई दलको बैठकबाट दलको नेताबाट हटाउन सम्भव छैन। यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो। त्यसले गर्दा उहाँले दलको बैठकमा दलको नेताका विरुद्धमा अविश्वासको प्रस्ताव लिएर आउनुको सट्टा उहाँहरूले विभिन्न छक्का पन्जाका तरिकाहरू अपनाएर अनेक अनेक बहानामा सङ्कलन गरिएका हस्ताक्षरलाई एक ठाउँमा चाहिँ कम्पाइल गरेर उहाँले अविश्वासको प्रस्ताव सदन संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने चेष्टा गर्नुभयो। स्वभावैले त्यस्तो परिस्थितिमा कमरेड केपी शर्मा ओलीको सामनेमा, नेपाल कम्युनिस्ट पार्टीको सामनेमा एउटा गम्भीर प्रश्न खडा भयो। यो प्रकारको अवसरवाद, यो सत्तालिप्सा, यो बदलोलुपता र यो प्रकारको वैचारिक अवसरवाद र सङ्गठनात्मक अवसरवाद र यो सत्तालिप्साका सामनेमा आत्मसमर्पण गर्ने, नतमस्तक भएर हात उठाएर छाड्ने वा राष्ट्रले जनताले दिएको अभिभार जिम्मेवारी कर्तव्य निर्वाह गर्नका निम्ति दृढताका साथ अगाडि बढ्ने र त्यो अवसरवादको मुकाबला गर्ने, दुई मध्ये कुन बाटो रोज्ने, यो गम्भीर प्रश्न पार्टीका सामनेमा उपस्थित भयो, सम्माननीय प्रधानमन्त्रीका सामनेमा उपस्थित भयो। र स्वभावैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जब यो उहाँले आधिकारिक रूपमा यो थाहा पाउनुभयो कि अविश्वासको प्रस्ताव फर्जी ढङ्गले सङ्कलन गरिएका विभिन्न नाममा सङ्कलन गरिएका हस्ताक्षरलाई बोकेर अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यो बाटोमा हिँड्न खोजिरहेको जानकारी भएपछि स्वाभाविक रूपमा उहाँले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने, जनताको बिचमा जाने, मध्यावधि निर्वाचनमा जाने त्यस प्रकारको निर्णय सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको छ। र अहिले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले संसद विघटन गरेर नयाँ निर्वाचनको मिति घोषणा गरिसक्नु भएको छ। र म यहाँलाई बताउन चाहन्छु, अब नेपाली समाज नयाँ निर्वाचनतर्फ अभिमुख भइसकेको छ, त्यसतर्फ अगाडि बढिसकेको छ। म यहाँलाई भन्न चाहन्छु, अहिले संसद विघटनको प्रश्न सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। नेपाल कम्युनिस्ट पार्टी हामी संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ। हामी कानुनको राजमा विश्वास गर्छौँ, स्वतन्त्र न्यायालयमा विश्वास गर्छौँ। यस अर्थमा न्यायालयको अधिकार, निर्णयाधिकारलाई हामी सम्मान गर्छौँ। सम्मानित सर्वोच्च अदालतले जे निर्णय गर्ला त्यसलाई हामी हार्दिकतापूर्वक स्वीकार गर्नेछौँ, त्यसलाई अनुसरण गर्नेछौँ, कार्यान्वयन गर्नेछौँ। तर यहाँलाई म बताउन चाहन्छु, एउटा ल मेकरको नाताले, संविधान निर्माणको प्रक्रियामा सहभागी भएका सदस्यका नाताले, कानुन निर्माणको प्रक्रियामा सहभागी भएको नाताले हामी पनि वास्तवमा संविधानलाई बुझ्न सक्दछौँ, संविधानलाई व्याख्या गर्न सक्दछौँ, त्यसका मर्महरूलाई आफ्नो ढङ्गले बुझ्न व्याख्या गर्न सक्छौँ कि वास्तवमा अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै सम्भावना छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यद्यपि अहिले चाहिँ के भन्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति विभिन्न प्रकारका तर्कहरू प्रस्तुत गरिएका छन्, दलिलहरू प्रस्तुत गरिएका छन्। तर म यहाँलाई भन्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यस कारण छैन कि कतिपय मानिसहरूले भन्ने गर्छन् प्रतिनिधि सभा पुनर्स्थापना के संसद विघटनको कुनै प्रबन्ध संविधानमा छैन भन्ने कतिपय मानिसहरूको चर्चा अभिव्यक्ति आउँछ। त्यो संविधानको लेटरसँग र स्पिरिटसँग मेल खाने कुरा हो। संविधानको धारा 76 को 7ले, संविधानको धारा 85ले प्रतिनिधि सभा विघटन हुन सक्ने, 5 वर्ष अगावै पनि प्रतिनिधि सभा विघटन हुन सक्ने प्रबन्ध गरेको छ। र म यहाँलाई बताउन चाहन्छु, प्रतिनिधि सभा विघटनका सन्दर्भमा कतिपय मानिसहरूले भन्दैछन् प्रतिनिधि सभा विघटन गर्नका निम्ति प्रधानमन्त्रीलाई अधिकार छैन। प्रधानमन्त्री यो संविधान हामीले निर्माण गरेको संविधानले बहुमत सदस्यको समर्थन प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्दैन भनेर।